Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Vikas Bank Limited, Mahalakshmi Vikas Bank Limited, सबल ब्याङ्क सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
क्रेडिट कार्ड प्रयोग गर्न जति सजिलो छ, त्यसको भुक्तानी प्रक्रिया नबुझ्ने हो भने त्यति नै महँगो पनि पर्न सक्छ। समयमा बिल भुक्तानी नगर्दा उच्च ब्याजदर लाग्ने भएकाले प्रयोगकर्ताले ब्याङ्कलाई अपेक्षाभन्दा धेरै रकम तिर्नुपर्ने अवस्था पनि आउन सक्छ। नेपालमा क्रेडिट कार्ड क वर्गका वाणिज्य ब्याङ्क तथा राष्ट्रिय स्तरका ख र ग वर्गका वित्तीय संस्थाले जारी गर्ने विद्युतीय भुक्तानीको उपकरण हो। क्रेडिट कार्डको प्रयोग गरी रकम भुक्तानी गर्दा तोकिएको समय सीमासम्म कुनै ब्याज लाग्दैन, तर तोकिएको मितिमा भुक्तानी नभएमा उच्च दरको ब्याज र जरिवाना लाग्ने गर्दछ। त्यसैले यस्तो कार्ड लिनुभन्दा अगाडि नै क्रेडिट सीमा, कारोबारको बिल प्राप्त हुने मिति र माध्यम, भुक्तानी गर्नुपर्ने समय अवधि, सो अवधिभित्र भुक्तानी नगरेमा लागू हुने ब्याजदर आदिको बारेमा बुझिएन भने फाइदाभन्दा नोक्सानी धेरै हुन सक्छ। क्रेडिट कार्ड प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। क्रेडिट कार्ड लिनु अघि आफ्नो क्रेडिट सीमा कति हो र त्यसमा के के शुल्क लाग्छ राम्रोसँग बुझ्नुपर्छ। ब्याज दर कति छ र समयमा तिर्न सकिएन भने कति ब्याज लाग्छ थाहा पाउनुपर्छ। कार्डको बिल तिर्ने अवधिमा भुक्तानी नगरेमा जरिवाना लाग्छ र क्रेडिट स्कोर पनि घट्न सक्छ। पिन नम्बर र अन्य गोप्य जानकारी सुरक्षित राख्नुपर्छ। कार्ड हराएमा वा चोरी भएमा तुरुन्त ब्याङ्कलाई खबर गर्नुपर्छ। क्रेडिट कार्डलाई आवश्यक परेको बेला मात्र प्रयोग गर्नुपर्दछ। अनावश्यक खर्च गरेर ऋणमा पर्नु हुँदैन। ब्याङ्क तथा वित्तीय संस्थाले पनि क्रेडिट कार्डको प्रयोग सम्बन्धी राम्रो जानकारी नदिई ग्राहकसँग सम्झौता गर्नु हुँदैन। ग्राहकले पनि राम्रोसँग बुझेर मात्र सम्झौता गर्नुपर्दछ। क्रेडिट कार्डको सीमा, शुल्क, ब्याजदर, भुक्तानी मिति लगायतको शर्तबारे प्रष्ट रूपमा बुझेर मात्र आफूलाई उपयुक्त हुने किसिमको कार्ड लिनुपर्दछ।